अवकाश भन्ने कुरा पारम्परिक रूपमा पाको उमेरसँग जोडिन्छ। यद्यपि अहिलेका मानिसहरू बुढो नहुँदै रिटायर्ड हुने र 40 वर्षकै आसपासबाट मज्जाले अवकाश प्राप्त जीवन जिउने सपना राख्छन्। उता एकजना रुसी युवकले चाहिँ 23 वर्षको उमेरमै पेन्सन पकाएर अवकाश लिएर चर्चामा छन्। वास्तवमा पाभेल स्टेपचेनको नामका ती युवाको कथा निकै असाधारण लाग्छ। 16 वर्षको उमेरमा उनी रुसको गृह मन्त्रालय अन्तर्गतको शैक्षिक संस्थामा भर्ना भए। 5 वर्ष त्यहाँ गहन अध्ययनसँगै उनले आन्तरिक मामिला प्रणालीको भौगोलिक शाखामा काम गर्न सुरु गरे। डोनेटक्स क्षेत्रका बासिन्दा पाभेलले त्यहाँ आधिकारिक रूपमा जम्मा 2 वर्ष मात्रै काम गरे र 23 वर्षमा आधिकारिक रूपमा अवकाश लिए, किनकि उक्त क्षेत्रमा मार्शल कानून लागू भएको बेलाको कानूनी प्रावधान अनुसार उनले सेवा गरेको हरेक महिनाको लागि 3 महिना थप सेवा गरे बापतको सुविधा दिने प्रावधान थियो। उनले सोही विशेष प्रावधानको पूर्ण लाभ लिएका हुन्। सन् 2023 को नोभेम्बर 28 मा उनले रुसी मार्शल कानून बमोजिम सरकारी सेवाबाट अवकाशका लागि निवेदन दिए र उनको निवेदन अनुसार उनलाई पूर्ण रूपमा पेन्सन दिने गरी अवकाश दियो। पाभेलको त्यस्तो अवकाशलाई अन्तर्राष्ट्रिय रेकर्ड दर्ता एजेन्सीका विज्ञहरूले पनि पुष्टि गरेका छन् र उनलाई रुसको गिनिस बुक भनेर चिनिने बुक अफ रेकर्ड्स अफ रसियाले सबैभन्दा कान्छा पेन्सनधारीको रूपमा दर्ज गरेको छ। धेरैका लागि 23 वर्षको उमेरमै पाभेलको अनौठो अवकाश केवल सपना तथा अपवाद जस्तो लाग्न सक्छ, तर रुसको सरकारी संचार माध्यमले भने उनको अवकाश रुसको सामाजिक सुरक्षा प्रणालीको सक्षमता र लचकताको एक प्रमाण भएको दावी गरेको छ।